यदि तपाईको बाख्रा अत्यधिक कुपोषण युक्त छ, अत्यधिक रक्त अल्पता भएको छ, यस्तो बाख्राले अनिवार्य रूपमा उपचार गर्न जरुरी छ। के गर्ने भन्दाखेरि गर्भवती भएको 45 दिनमा फेनबेन्डाजोलको कम्पोजिसनमा हुने फेनक्योर नामको औषधि 5 mg पर केजी बडी वेटका दरले अनिवार्य खुवाउने र अर्को भनेको लिभर टोनिक खुवाउनु पर्छ। यो आन्तरिक परजीवीको औषधि खुवाउनु भन्दा 3 दिन अगाडि र खुवाइसके पछाडिको भोलिपल्टदेखि लगातार 5 दिनसम्म खुवाउनु पर्छ। त्यस पछाडि गर्भवती भएको 120 दिनमा हामीले आइभरनाइट नाम गरेको औषधि खुवाउन सकिन्छ र सँगसँगै गर्भवती भएको प्रत्येक महिना बी कम्प्लेक्स अनिवार्य रूपमा खुवाउनु पर्छ। गर्भवती भएको अन्तिमको 1 महिनामा हामीले सफ खुवाउनु पर्छ। अर्को भनेको सन्तुलित दाना दिन जरुरी हुन्छ र अन्तिमको 4 दिनमा गर्भ हुने अवस्थामा तोरीको तेल दिन जरुरी छ। त्यसले गर्दाखेरि उसको शरीरमा नेगेटिभ इनर्जी बन्न दिँदैन र डिस्टोकिया जस्ता समस्या निम्त्याउँदैन। र अन्तिमको 1 महिना चाहिँ आइरन टोनिक लगातार खुवाउन जरुरी छ र ब्याइसके पछाडि हामीले ज्वानो पानी, सक्खर पानी खुवाउन जरुरी छ र यो अवस्थामा एनर्जी बेसी चाहिएको हुन्छ दुध उत्पादनको लागि, त्यसैले सुत्केरी शक्ति खुवाउनु पर्छ। यस्तो अवस्था नआउन दिनको लागि हामीले पहिले नै सजग हुन जरुरी छ।